चाहिँ फिट एन्ड फाइन हुनुहुन्छ होला। दसैँ सबैको सकिसक्यो, अब तिहारको तयारी होला। सो यस्तो खालको मौसम भयो भने चाहिँ साँच्चीकै दसैँ तिहार आएको जस्तो लाग्थ्यो कि हामीलाई बाहिर आउँदाखेरि पनि। जाडो जाडो अनि घाम लागेको टाइपको मौसम भयो भने क्या त्यस्तो फिल हुन्थ्यो होइन। सो आज एक्ज्याक्टली त्यस्तै खालको मौसम छ, घाम नै लागिरहेछ तर गर्मी चाहिँ छैन, मतलब त्यो वाला मौसम क्या। त्यस्तो भयो भने चाहिँ ठ्याक्कै दसैँ तिहार आएको जस्तो लाग्छ हो। आज चाहिँ अस्ति नै फुपू एक्सपायर्ड हुनुभएको थियो नि, त्यो फुपूको चाहिँ आज दुःख फाल्ने भन्छ है हाम्रो भाषामा, हाम्रो भाषा भन्दा नि नेपाली नै हो भन्दाखेरि चाहिँ भन्न चाहिँ, तर त्यो हाम्रो चाहिँ एकदम त्यो एक वर्ष त्यस्तो लङ टर्म त्यस्तो हुँदैन क्या। हाम्रो कास्टको चाहिँ अलिकति छिटै सकिन्छ, अनि त्यो 12-13 दिन बार्नेहरू पनि हुँदैन। अस्ति नै त्यो त सबै नुनहरू चाहिँ खुलाइसक्नु भएको थियो। अनि तर आज चाहिँ खोइ दुःख फाल्ने भन्छ है, त्यो कामहरू चाहिँ सक्ने, अनि त्यसपछि त्यहाँबाट चाहिँ त्यो उयोहरूबाट चाहिँ बन्धनहरूबाट चाहिँ मुक्त हुन्छ टाइपको त्यो वाला भएको भएर चाहिँ बुवा चाहिँ त्यहाँ जानुभएको छ, अनि आमा चाहिँ बारीमा जानुभएको छ। अनि अझैले इन the मर्निङमा दुध ल्याइदिनु भएको रहेछ, एक ग्लास दुध। अब म चाहिँ दुध खान्छु फर्स्टमा चाहिँ। अनि मैले यहाँ आएपछि खासै दुध पनि खाइरहेको थिइनँ क्या। अनि बाजेको भैँसी ब्याएको छ, अनि यो भैँसी ब्याएको चाहिँ खासै धेरै भएको छैन हो। अनि हिजो पनि मैले एक ग्लास दुध खाएको थिएँ, आज पनि एक ग्लास बाजेले ल्याइदिनु भएछ। अब दुध खान्छु अनि त्यसपछि घरको काम गर्छु। बुवा चाहिँ खाजासाजा खाएर जानुभएको, खाना खाँदिनँ रोटी खान्छु भन्नुभयो। अनि मैले रोटीसोटी बनाइदिएँ। अनि बुवा चाहिँ गइसक्नुभयो। अब बुवालाई त आउन पुरा टाइम लाग्छ हो, एकदम टाढा हो नि त। अनि अब आमा र म मात्रै हो आज त घरमा। अब घरको कामहरू गर्नु छ, कति धेरै छ क्या, रुमहरू सफा गर्नु छ, के गर्नु छ। म त यस्तै हो, फेरि मान्छे आउनुभयो भने त फेरि भुलिहाल्छु अनि सबै काम बिर्सिहाल्छु क्या। अनि दिउँसो जसरी भए पनि फेरि 1-2 घन्टा सुत्छु सुत्छु, त्यही भएर म केही काम भ्याउँदिनँ हो। अब चाहिँ म यो दुध खान्छु। अनि त्यसपछि भाँडाकुँडाहरू छ, बाबाहरूले खाजासाजा खानुभएको यताउता के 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 के। हामीले नि अघि के फ्रुट्सहरू खाएको थियौँ, पानीहरू पिथ्यौँ, यताउता के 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 गर्छौँ क्या। त्यति हुँदा हुँदै भाँडा त यति भइसकेको हुन्छ। सो म चाहिँ अब त्यो भाँडासाँडा माझ्छु, अनि त्यसपछि रुमहरू साफ गर्छु। आज त नुहाउनु पनि पर्ने छ। यहाँ चाहिँ अब एकदम जाडो हुन्छ नि त, गिजर छन त छ तर अस्ति पानी थिएन क्या ट्याङ्कीमा, अनि त्यही भएर नुहाएको थिइनँ। हिजो पनि नुहाउँछु भनेर सोचेको थिएँ, हिजो फेरि खासै अलिक जाडो जाडो थियो क्या, त्यही भएर अहिले फेरि रुगाहरू लाग्यो भने पनि मेडिसिन पनि युज गर्न मिल्दैन नि त, त्यो भएर एकदम डर लाग्छ हो। यहाँको मौसमै त्यस्तो छ क्या, एकैछिनमा जाडो हुन्छ अनि रुगाहरू लागिहाल्यो भने त तनाव हुन्छ। सो अब म चाहिँ गफ नगरिकन फर्स्टमा दुध खान्छु अनि त्यसपछि आफ्नो काम गर्छु है त। भरे भेटौँला ल।
लुक्रहेछ छैन।
किन छैन। हामी चाहिँ भात खाँदैछौँ, गुन्द्रुकको अचार, गुन्द्रुकको तरकारी। आमा चाहिँ दही दचकाउँदै हुनुहुन्छ। हामी चाहिँ खानासाना खाएर अब चाहिँ हामी जाँदैछौँ टमाटर टिप्नलाई। टमाटर खोर्सानी टिप्नु पर्नेछ आज। त्यहाँ यहाँ पल्लो घरको मामाले लिएर जानुहुन्छ नि त हिलेतिर, अनि that's why टिप्नु पर्नेछ। बुवा नि हुनुहुन्न, त्यही भएर आमा एक्लैलाई गाह्रो हुन्छ नि त। अनि मैले यसो गइदिउँ न त भनेर चल्दैको गाई छ। अब सुत्यो भने म उठ्दिनँ, त्यही भएको भएर बिस्तारै जान्छु। अब यस्तो घाम चाहिँ चर्केको छ नि, त्यसका बाद चाहिँ यस्तो टिलिक्कै टल्केको। सो फाइनली हामी चाहिँ टमाटर बारीमा
कहना क्या चाहते हो?
खोर्सानी बारीमा आइसक्यौँ। फर्स्टमा चाहिँ हामीले खोर्सानी टिप्ने निर्णय गऱ्यौँ। ए आमा डनले टिप्नु थालिसक्नु भएको छ। आमा चाहिँ बाल्टीमा चाहिँ थकाली ज्यास्मिन के हो, दही हो के हो, झाई साही पो रहेछ त। यस पनि कस्तो खालको पढ्नु पनि जानु छोडेछ यार। अब यता नयाँ बोटबाट टिप्ने, अब यहाँ कति धेरै चरा लेखाएको छ नि आमा। अनि अब नयाँ बोटबाट टिप्दाखेरि टिप्न चाहिँ रमाइलो हुन्छ, उता पुरानो बोटमा चाहिँ ज्याउ हुन्छ।
यता त झार पनि उखाल्नु भएको रहेछ, मजै हुने भयो। उता चाहिँ नमजा खुट्टाहरू चिप्लिन्छ क्या लास्टै ज्यादा। सो अब एकदम हामी चाहिँ अब अल्छी नगरिकन काम गर्छौँ है त गाइज। सो पैसा बोटमा फल्छ भन्छ नि, हो यसरी फल्छ है पैसा चाहिँ बोट बोटमा फल्छ। हामी चाहिँ पैसा टिप्दैछौँ होइन आमा? होइन भिडियो फुपूले कसले मिसकल गर्यो हुन्छ, फुपूले झुकेर आएको होला। मैले यति बनाइसकेँ, पैसै पैसा। अब होगा हमारे पास पैसा ही पैसा। यस्तो ज्यादा क्रेभिङ भएको थियो नि मलाई पहिला, अस्ति जापानमा हुँदाखेरि त्यो बेला खानु नपाएर कस्तो भएको थियो। अहिले यहाँ जतिका तति छ, खानु सकिँदैन, धेरै खान्छु भन्ने मिलेन यो त। तपाईँले कति बाल्टिन टिप्नु भयो आमा यतिखेर? एक बाल्टिन लास्ट फलिसक्यो, भरेको छैन आधी। म ढिलो टिप्छु नि त, म त अल्छी गरेँ टिप्छु अरे क्या। सो गाइज म त इन्जोय गरिरहेको छु। म चाहिँ फेरि जुनसुकै जस्तो ठाउँमा बस्यो म त्यस्तै ठाउँमा फेरि कस्तो छिटो एडजस्ट भइदिन्छु क्या। अब म गाउँले भइसकेँ, अब फेरि म यहाँदेखि निस्क्यो भने फेरि म अर्कै हुन्छु, जुन ठाउँमा जान्छु म त्यस्तै भनिदिन्छु। ए कति साँच्चै यो वरिपारि टिप्नु पर्ने। नेपाली आउँछु भनेर सुन्तला फेरि लर्की लर्की फलेको छ। हाम्रो आमा यति मेहनत गर्नुहुन्छ। यो आमाको चाहिँ खासमा साइड बिजनेस हो, बुहानी स्कुल गइहाल्नुहुन्छ, यो सब आमाकै मेहनत हो, यो सबै आमाले नै गर्नुभएको। तर आमाले पैसा चाहिँ पाउनु हुँदैन, खर्च भइहाल्छ। पहिलाबाट नै आमा चाहिँ खतरा मेहनत, बुवा स्कुल जानुहुन्छ त्यही पनि घरमा नबसिकन मेहनत गर्दा गर्दा त्यही भएर त आजकल साह्रो बिरामी हुन्छ होइन आमा? तपाईँ त्यही भएर बिरामी हुनुभएको होइन? अनि पहिला हामी अहिले जहाँ छौँ जस्तो अवस्थामा छौँ, हाम्रो आमाको मेहनत बुवाको पनि हो, तर भन्नाले यस्तो बुवा जब गर्नुहुन्छ भनेर आमा घरमा थन्केर बस्नुभएको भए हामी जहाँ छौँ त्यहाँ पुग्दैन थियौँ होइन। We are still struggling, त्यसको मतलब हामी ठाउँमा पुगिसकेको छैनौँ। तैपनि यो ठाउँमा पुग्नका लागि पनि हाम्रो लागि चाहिँ एकदम आमाले यति धेरै मेहनत गर्नुभएको छ। यसरी टमाटर अदुवाहरू लगाउनुहुन्छ, अलिअलि अलिअलि बुवा त मान्नुहुन्न, त्यही पनि आमाले जबरजस्ती, आमाको जबरजस्तीले आमा पनि देखि नै छोड्नु भयो। आमा कत्रो ठुल्ठुलो बोट छ क्या, त्यही भएर देखिँदै देखिँदैन। त्यही भएर घरको केटी मान्छे गृहिणी चाहिँ उयो छ भने चाहिँ घर सुन्दर हुँदो रहेछ। यो चाहिँ आमाबाट सिकेको कुरा हो। अब 12:30 हुन आँट्यो, गर्मी त यस्तो भयो कि पसिनै पसिना। फेरि यताको त खोर्सानी पनि मरेको स्याल जस्तै छ, सानो सानो, त्यही भएर टिप्नै झ्याउ पो लाग्छ। घाम पनि घरमा बस्दा चाहिँ लाग्दैन। आमा चाहिँ यहाँ हुनुहुन्छ, को जानु खोइ देख्नु नि त, को खोक्दैछ कस्तो सानो के। मलाई पसिनै पसिना आइछ, अब म काली हुन्छु। पछि हामी जाने भयौँ। जाँदा जाँदा यो कालीमायाको अनुहार हेर्नु होला। हामी चाहिँ अब जान्छौँ। टमाटर चाहिँ अब एकैचोटि लानु सकिँदैन पनि, टिप्नु पनि सकिँदैन। अब भरे आएर गर्मी भयो, पसिनै पसिना। अय्या छाट लाएर आउनु पर्दैछ। यसले चाहिँ कति धेरै छाप्छ हौ, नछाप्न, कट्टुहरू खान्छस् फुच्ची, किन यसले कटुहरूलाई मन पराउँछ हौ। बिन्दुली बिन्दुली गए। ओइ हान्छ क्या हो, ओइ नहान है, जा फुचे फुचे। डराउँदैछ ऊ, मदेखि डराउने, म उदेखि डराउने। अब चाहिँ हामी घरतिर लाग्यौँ। बोकेर। यो खोर्सानीहरूको त्यो पत्ताहरू फ्यालेर गर्दै हुन्छ, अघिदेखि गर्दै हुन्थ्यो। जोख्नुहुन्छ है अब, तर यो चाहिँ जोख्ने चाहिँ 1 केजी मात्रै हो। हामी यहाँ काँक्रा खानु लागेको। यो काँक्राको सिजन चाहिँ खासमा सकिसक्यो कि हो। कता कता त्यो पछुवा काँक्राहरू भएकोमा त्यो डल्ले पुन्टे काँक्रा हो। नुन खुर्सानी अनि यो काँक्रा। पिरो, नुन कम भयो। खान्दा सबैलाई चाहिँ नुन ठिकै हुन्छ होला, तर पिरो छ।
काँक्रा त कति मिठो।
काँक्रा चाहिँ मिठो, हल्का पिरो छ। नुन हालौँ अलिकति।
यता हाले।
काँक्रा साक्रा खाएर अनि त्यसपछि हल्का यहाँ रुमहरू सरसफाइ गरेर अघि नै पनि गरेको थियो, बिचमै छोडेर, हजुर बिचमै छोडेर भागेको थिएँ। अब एकछिन रेस्ट गर्छु। आया उफ, राइट साइडमा चाहिँ फर्केर सुत्नु भयो भने म त ए राइट र लेफ्ट सक्दै सक्दिनँ क्या, थाकिहाल्छु। मैले आज यहाँनिर फोटोलाई पनि एड गरिदिएको छु, देखेको छ? यो चाहिँ अप्सराले अस्ति बिहेकै गिफ्ट हो, यो पनि अप्सराले बनाएर दिएको थियो। चाहिँ हाम्रो पुरानो फोटो हो। सो अब चाहिँ म एकछिन रेस्ट गर्छु, अनि उठेर अब हेरौँ के गर्ने। टमाटर टिप्न पनि जान्छ, आमा एक्लै जानुभयो भने गइहाल्नु भयो, नत्र दुवैजना जाने। आइयो एकछिन सुत्छु। रकी चाहिँ आइसकेको छ। आइज यता आइज, ए बस बस न है, बस। अब त्यसको के पऱ्यो, जुम्रा पऱ्यो कि के पऱ्यो? अरे ला ला ला, आफ्नै पुच्छर ठोक्दैछ। ओके आइज आइज, बस बस। ए फुच्चे फुच्चे, रकी यहाँ बस न, बस त्यहाँ बस, यहाँ बस, बस्दै बसेन। उसको आफ्नै संसार। भ्रुम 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 बस्छ। उसको कलर चाहिँ बवाल छ। रकी भाग्छ। ओके हेलो भन्। डान्स देखाउँदैछ, हामी हेर्दैछौँ।
ल नाच।
उदाखेरि सेक्सी हुँदाखेरि मान्छे कटुने नलाइकन नाच।
खोइ गीतै बज्यो पो नाच त।
कसले बजाएको यतिखेर भर्खर?
बुवाले बजाएको।
So guys, it's time to sleep. यो लाइटले कस्तो आँखै भयो। आज चाहिँ त्यो खुर्सानीहरू टिपेर होला, अलिक ज्यादा टायर्ड भएको छ, रेस्ट पनि खासै पुगेको थिएन नि त। So I am going to sleep. Good night, bye bye. तपाईँहरू पनि राम्रो सुत्नु होला। गुड नाइट, शुभरात्रि, बाई बाई।